भाइ, एकछिन यो बोकाइदिनुस् न। धन्यवाद भाइ।
बहिनी! बहिनी, तिमी ठिक त छेउ नि? अनि यति धेरै बालुवा किन बोकेको त? ठिक्क बोक्नुपर्छ नि। तिमीलाई सधैँ भनिरहेछ मैले, यत्रो भरिभरि नबोक भनेर। आफ्नो शरीर हेर न पहिला, गाह्रो हुन्छ। ठिक्क ठिक्क बोक्ने, आफूले सकेको बोक्ने हो नि त। ज्यानभन्दा ठुलो अरू के छ र बहिनी?
के गर्ने दिदी, हामी दुखीको कर्म नै यस्तो छ। काम नगरी हामीलाई कसले खान दिन्छ दिदी? त्यसमाथि म त भाग्यले ठगेको मान्छे, न बाबुआमा हुनुहुन्छ न दाजुभाइ। गाउँलेले पनि टुहुरी टुहुरी भन्दै हुर्केकी म। एउटा श्रीमान हुनुहुन्छ, दुनियाँ केटीहरू खेलाएर हिँड्नुहुन्छ, झाड खाएर दिनरात कुट्नुहुन्छ। मैले कमाएर पाल्नुपर्ने दिदी।
नरौ बहिनी नरौ, म पनि त्यस्तै त हो नि। दुःखै पारेर यो अर्काको काम गर्न आएको हो बहिनी। मेरो नि सुख कहाँ छ र, दुःखै छ बहिनी मलाई नि, नरौ।
थोरै बोक्यो भने साहुले पैसै दिँदैन दिदी। अलिकति बढी पैसा हुन्छ कि भनेर गाउँभरि दिदी।
नरौ नरौ, हामी नै यति कमजोर भयौँ भने हामी कसरी जिउने त बहिनी? नरौ, हामी दुःख गरेर खाने मान्छे हो, डराउनु हुँदैन बहिनी, नरौ।
परिवार हुनुहुन्छ, भाइ हुनुहुन्छ, मेरो कोही छैन दिदी।
के भयो दिदी?
केही पनि भएको छैन भाइ।
केही त भएको होला। मलाई आफ्नै भाइ सम्झेर भन्नुहोस् न, के भयो?
केही पनि भएको छैन भाइ, तिमी जाऊ, हाम्रो मर्म तिमीले बुझ्दैनौ भाइ, जाऊ।
ठिक छ दिदीहरू, तपाईँहरूलाई झन् मैले आफ्नो दिदी ठानेर सोधेको, तपाईँहरूले आफ्नो भाइ जस्तो ठान्नुहुन्न?
होइन भाइ, तिमी अहिले सानै छौ, त्यही भएर नभनेको। हामी छोरी मान्छेहरूको पीडा तिमीलाई किन सुनाउनु भनेर।
हो भाइ, तिमी अहिले सानै छौ, हाम्रो छोरी मान्छेको पीडा बुझ्दैनौ भाइ, हाम्रो आफ्नै दुःख छ भाइ।
दिदी, म पनि तपाईँहरू जस्तो दुःख पाएको त हो नि।
हो भाइ, देखेको छु तिम्रो दुःख, तिम्रो मेहनत। तिमी बिहानै आउँछौ, ढिलोसम्म काम गर्छौ। तिम्रो दुःख देख्दा मलाई पनि दुःख लाग्छ।
अनि आफ्नै भाइ जस्तो लाग्यो ठानेर ठानेर अनि तपाईँहरूलाई के भएको हो त्यो कुरा चाहिँ किन मलाई नभन्नु भएको त?
ल, तिमीहरू गफै मात्र गर्न आएको रहेछ। गर गफ, गफै मात्र गर, दिनभरि गफै गरेर बस। यति जाबो बालुवा पनि लगिसकेका छैन। हँ, खोइ यो बालुवा कहिले पुऱ्याउने माथि? इँटा पनि त्यत्तिकै डङ्गुर छ। यही हो काम गर्ने पारा। तलब कोसँग लिन्छौ भोलि? भोलि पैसा लिने बेलामा थाहा होला। तिमीहरूलाई त्यति पनि थाहा छैन है। यो दिउँसै सक्ने बालुवा अहिलेसम्म साँझ परिसक्यो, तै पनि सकेका छैन।
चाहिँ कोसँग लिँदो रहेछ हेरौँला नि भोलि। काम गर्नु अल्छी गरेर यति पाल्लो लानलाई यति गाह्रो। आधा दिनको काम थिएन, दिनभरि त्यत्तिकै सोलाएर सिधाइदियो यार। यस्तो अल्छी काम गरेर हुन्छ? कसले दिन्छ पैसा?
हो नि दादा हजुर, यस्तै यस्तै काम नगर्ने कामचोरहरूले गर्दा हाम्रो घर बन्न ढिलो भइरहेछ। मलाई त कहिले सरौँ कहिले सरौँ जस्तो भइसकेको छ। त्यो गाउँको घरमा त्यहाँ त बस्नै मन लाग्दैन मलाई। अब यस्तो कामचोरहरू राखेको छ काम गर्ने पनि, यत्रो महिना कति महिना बितिसक्यो काम सकिएको छैन अहिलेसम्म। त्यो दिउँसो 1-2 बजी सकिने काम 6 बजीसम्म पनि सकाउँदैन यिनीहरू।
ल ल धन्दा नगर, पिर नल्याऊ, अब हुन्छ चाँडै। अब लगभग लगभग सिद्धिने बेला भयो, यिनीहरूले ढिलो गरिदिएर हो कि काम नसकेको।
अनि आमा दाइ बुवाहरूलाई राम्रै छ नि?
सबैलाई ठिकै छ। तिमी धेरै नक्कल नबनाउ न, आउनु।
एकछिन न आमा, राम्री त हुनु परेन, राम्री देखिनु परेन त्यत्रो माइत।
राम्रै छु नि।
ल भइसक्यो आमा।
ल हिँड हिँड छिटो।
अनि बुवालाई पठाउनु भएको भए हुन्थ्यो त आमा, हजुरले किन दुःख गर्नु भएको?
बुवा पनि खै कतातिर डुल्नु भएको थाहा भएन।
ए ल ल आमा, ल छिटो छिटो जाउँ। अनि आमा रमाइलो भएको छ होला है?
रमाइलो छ नि।
को को आछन् नि घरतिर?
साइली माइली जेठी।
ए सबैजना आइपुगिरहेछन्?
हजुर।
ए ल हिँड्नु आमा।
ल ल छिटो छिटो आउनु।
ए रमाइलो हुन्छ होला त्यसो भए त।
रमाइलो हुन्छ नि।
ए नमस्ते दाइ।
नमस्ते। ओहो भाउजू, छोरी लिएर आउनु भएको?
हजुर। यस्तो चाडबाडको बेला ल्याउनै पऱ्यो, तिज आइसक्यो,
ए मेरो पनि दिदीलाई लिन जानु पर्ने, अब टाढोको बाटो छ, अब के गर्नु,
जानुपर्छ तिजको बेला।
अब भोलितिर जानु पर्ला। तपाईँले त छोरी लिएर आउनु भएछ, के कुरा सुनिराखेको? खुरुखुरु काम नगरेर जाऊ तिमी।
अनि दाइ यता गाउँतिर बुवा आमालाई भाउजूलाई सबैले राम्रै छ नि?
सबैलाई राम्रै छ नानी,
हस् त दाइ, हामी लाग्छौँ, यसो कहिले कहिले आउँदै गर्छु नि।
आउँदै गर न नानी।
ए हस् दाइ,
ल ल बिथाएर जाऊ त है।
आउनुहोस् आमा।
ल ल कान्छा, मलाई त साह्रै न्यासो लाग्यो यार। दिदी अब चाहिँ लिन जान्छु म त, अरूको चेलीहरू आउँदाखेरि मनै कस्तो खिन्न लाग्यो। तँ चाहिँ राम्ररी घर हेर है, यता काम गर्नेहरूलाई राम्रो काम लगाउनु, म चाहिँ दिदी लिएर आउँछु है त।
ए ल हस् दाइ हुन्छ, छिट्टै लिएर आउनु। यहाँको तपाईँले टेन्सनै गर्नु पर्दैन, यहाँ म छँदैछु। हुन्छ जानुहोस् दाइ, हस् ल हुन्छ दाइ, हुन्छ हजुर।
ल तिम्रो जिम्मामा छोडिदिएको छु है, राम्रो हेर।
पोहोर त एकदम रमाइलो भएको थियो है आमा, पोहोरको जस्तै नाच्न जानुपर्छ ल, यसपालि पनि गीतहरू बजाएर रमाइलो गर्नुपर्छ।
हजुर। अहिले सब मिलजुल गरेर नाचिन्छ हो नि अब भेला भएको बेला।
त्यही त पोहोर त एकदम रमाइलो भएको थियो, यसपालि पनि रमाइलो गर्नुपर्छ।
हजुर। यसपालि झन् धुमधामै हुन्छ नि।
हो र, गीत सित बजाएर रमाइलो गर्नुपर्छ है आमा।
ओ बुवा, छोरीलाई लिएर आउनु भयो?
हो हजुर।
अब आउनु पर्यो नि त दिदी, वर्ष दिनको तिजमा माइत त। नानी र म नि हिजै आइसक्यौँ।
के गर्नु, वर्ष दिनको चाडमा चेलीबेटी आउनै पर्यो नि। म पनि भर्खर बहिनीलाई लिएर आउँदैछु।
सबैजना भएपछि त अब गाउँमा रमाइलो हुने भयो है।
रमाइलो हुन परेको नि, कति समयपछि सबैजना दिदी बहिनी भेटेको छ तिजमा।
लौ नानी हो, सबै मेरो घर आइजाऊ है, आज दरखाना मेरै घरमा खाम्ला ल।
भइहाल्छ नि दिदी, हामी आइहाल्छौँ नि होइन त दिदी? वर्ष दिनको तिजमा त हो।
ल नानी, मेरो घरमा पनि आउनुपर्छ दर खानु है नानीहरू है।
भइहाल्छ नि बुवा, आइहाल्छौ नि। यो तिजमा त सबैको घरमा गएर रमाइलो गर्ने दरखानी पो हो त।
बुवा आज मेरोमा खाने हो, भोलि हजुरकोमै आउने हो नि दरखाना त।
हो नि दिदी, बल्ल बल्ल आएको तीज हो। यो चोटिको तिजमा त सबैजना भेला भएर मजाले रमाइलो गर्ने हो।
ल त नानीहरू, तिमीहरू सबै आइसकेछौ, मैले पनि बहिनी भर्खर लिएर आएको छु। अब यहाँ मन्दिरमा के भन्छ, सबैजना गाउँमा गएर घरमा गएर रमाइलो गर्नुपर्छ। जाउँ होइन अब सबैजना।
म त हे दिदी बहिनीहरूलाई भेटेर घर जानै मन लागेको छैन, यतै बसौँ बसौँ लागेछ।
हो है दिदी, अरू बेला त गाउँ पनि कस्तो शून्य हुन्छ। तिजमा दिदीहरू सबै आएर होला कति रमाइलो भइरहेछ, घर जान मनै लागेन।
जाऊँ न त जाऊँ सबैजना उतै, यो मन्दिरमा मात्रै के बस्ने, आफ्नै माइतीतिर रमाइलो गरेर बसौँ न, हुन्न र?
जान त जाने, तर पहिलाको जस्तै रमाइलो गर्नुपर्छ है चन्द्रकला दिदी।
हुन्छ नि बहिनी, उहाँ दिदी पनि नाच्नुहुन्छ, यसपालि त झन् नयाँ बेहुली आहा है, राम्रोसँग नाच्ने हो नि त, रमाइलो गर्ने हो है।
ल ल नानीहरू जाउँ जाउँ, तिमीहरूको पूजा सकिएछ क्यारे, तिमीहरू दिदी बहिनी भेटेपछि यहीँ रमाइलो गर्नु थालिसक्यो, घरमा पनि रमाइलो गर्नुपर्छ। जाउँ हिँड ल, जाउँ हिँड। ल बहिनी, यहाँ दिदी बहिनी सबै भेट भएको छ, तिमीहरू रमाइलो गर्दै घरतिर जाँदै गर। म अहिले बजार गएर भरेलाई तिजको कार्यक्रमहरू अलिकति लिएर आउँछु ल।
हस् भाइ
ल सबैजना जाँदै जानु है दिदीहरू।
ल हस् दाजु, मैले लड्डु ल्याइदिउँ ल, अनि मिठो दही पनि।
हस् ल, हस् हस् ल हस्, सबैलाई सम्झी सम्झी लिएर आउँछु म।
ल।
तिजमा चाहिँ दामी रमाइलो गर्नुपर्छ ल, राम्रोसँग नाच्नुपर्छ नि फेरि चन्द्रकला, तपाईँमा राम्रोसँग नाच्नुपर्छ ल।
कमली, भाँडा धोछैन अझै? के पारा हो तेरो यस्तो? हँ कामचोर। म कहाँ पुगेर मन्दिर पुगेर आइसकेँ, पूजा गरेर दिदी बहिनीहरूले लिएर आएको छु, अनि रमाइलो गर्ने डर खाने भनेर तैँले अझै काम गरे होइन?
काकी, मैले गरिरहेको छु। बिहानदेखि घर सबै बढारेँ, सफा गरेँ, एकछिन पनि बसेको छैन। भर्खरै आएर म भाँडा माझ्न लागेको।
हेर हेर, दिदीसँग मुखमुखै लाग्यो कि, हेर्दै चोर जस्ती छ, लाज पनि नलाग्ने अझ दिदीसँग मुखमै लाग्न।
यति चाहिँ अब भाँडा त म अघि नै माझिसक्थेँ। हेर हेर यो कामचोर दिदी, यस्तोलाई किन राखिर?
होइन दिदी, हजुरहरूले त्यस्तो नभन्नु न, काम गर्दैछ नि।
होइन नानी, तँ धेरै उसको चम्चे नभन्न, दिदीले भनेको ठिकै त छ नि।
काकी, मैले जति गरे पनि तपाईँहरूले देख्नु भएन है। बिरामी हुँदा हुँदै पनि गाह्रो भयो नभनेर काम गरिरहेको छु, तर पनि तपाईँहरूले कहिले बुझ्नु हुँदैन मेरो पीडा।
बिहान बिहान रहेर हामी सबैको तीज खराब गरिदिने यसले त। यही देखाउनु लिएर आउनु भएको, यसको पीडा सुनाउनु लिएर आउनु भयो यहाँ।
त्यही त भने दिदी, जाऊँ अब हामी हाम्रै रमाइलो गरौँ, यसले माझिहाल्छ नि आफै, यो खालि रुन मात्रै जाने हो।
तिमीहरू गाली गर्न नगरे पनि हुन्थ्यो नि यो सानो बच्चालाई।
हेर हेर, रुइर पो बसेपछि काम गर्ला भन्दाखेरि त तँलाई लाज लाग्दैन? बिहान बिहानै मेरो साथीभाइको अगाडि, मेरो दिदीहरूको अगाडि, बहिनीहरूको अगाडि त रोएर बस्ने, मेरो बेइज्जती गरेको हो तैँले। तँलाई खान दिएको छैन मैले, लान दिएको छैन? हँ?
काकी, हजुरले पनि जहिले मान्छेको अगाडि त मेरो बेइज्जत गर्नुहुन्छ नि। मलाई जति गाह्रो भयो नि, बिरामी भयो नि, कहिले बुझ्नु भएको छ र मलाई? जहिले पनि पिट्नुहुन्छ, गाली गर्नुहुन्छ।
ल ल नानी, म यसको मुख सुक कुच्चाइदिन्छु।
ल ल ल
नगर नगर दिदी, त्यस्तो नगर, छोडिदिनु छोडिदिनु, जाऊ जाऊ जाऊ, छोड छोड।
ल।
यस्तो तिजको बेला पनि यस्तो गर्छन् त।
त्यस्तो गर्नु त भएन नि दिदी तिजको बेला।
मारिदिनुहोस् काकी, मलाई मारिदिनुहोस्, कुट्नुहोस्, जति कुट्नु छ कुट्नु।
अझ मारिदिन्छु यसलाई, मारिदिएर छोड्छु खै।
त्यसो नगर्नु नगर्नु न, त्यसो नगर्नु न, त्यसो नगर्नु न, नगर्नु, त्यसो नगर्नु न,
यसलाई मारिदिने हो कि छोरा?
नकराउ क्या नानी, तिमी कस्तो मान्छे, झन् आगो बाल्ने ठाउँमा घिउ थप्छौ तिमी। चुप लाएर आफ्नो काम गर त्यहाँ, दिदीको त्यसै प्रेसर तात्तिरह।
बाबु फर्केर हालखबर के छ?
ठिकै छ दिदी, सबै ठिकै छ,
अनि बुहारी बाबा आमा हजुर सबैजनालाई आराम हो नि?
सबै ठिक छ, त्यो पनि घरमा राम्रै छ, आराम छ दिदी।
बुहारीलाई पनि राम्रोसँग सम्झाउनु, बुहारी अचकल्टी छ नि।
त्यो त सम्झाइहाल्छु नि दिदी, त्यो त अब सबै कुरो मिलाइहाल्छु नि, तपाईँले चिन्तै लिनु पर्दैन नि,
बा आमाको पनि राम्ररी ख्याल राख्नु।
त्यो राखिहाल्छु नि म, तपाईँले चिन्तै नलिनुहोस् न।
माइलामा दाजुले सुकाएको बिसुन भएरी चरीले मैदानैमा लरी लरर, भएरी चरीले मैदानैमा लरी लरर, भएरी चरीले मैदानैमा लरी लरर, भएरी चरीले मैदानैमा लरी लरर। माइलामा दाजुले सुकाएको बिसुन भएरी चरीले मैदानैमा लरी लरर, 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 भएरी चरीले मैदानैमा लरी
आमा यो समाइदिनु त, आमा समाइदिनु।